श्रीमानलाई खुसी बनाउने तरिकाहरू भन्छ है। श्रीमानको मुडै हुँदैन अथवा श्रीमानको पेनिसमा इरेक्सनै आउँदैन, श्रीमानलाई कुनै उत्तेजित नै हुँदैन भने चाहिँ श्रीमानलाई कसरी रिझाउने बिझाउने त्यो विषयमा भिडियो छ। नमस्कार, म ममता अर्याल लैलै। विगत 1.5 वर्षदेखि यो च्यानलबाट हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासुका भिडियोहरू आउँछन्। आजभोलि ती भिडियोहरू कामुक लेखक लैलै युट्युब च्यानलमा आउँछन्, तपाईँहरू त्यता पनि हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलबाट चाहिँ अरू विषयका भिडियोहरू पनि आउँछन् भनेर जानकारी दिन चाहिँ भन्दै भिडियोलाई सुरु गरौँ। थुप्रै पुरुषहरू हुनुहुन्छ, पुरुषहरूले सोध्नुहुन्छ आफ्नो श्रीमतीलाई कसरी खुसी गराउने, उनीहरू के गरे पार खुसी हुन्छन् भनेर थुप्रैले त प्रश्न गर्नुहुन्छ। तर पुरुषलाई खुसी राख्ने कसरी भनेर चाहिँ सोध्नुहुन्न। त्यसैले पुरुषलाई पनि त खुसी राख्नु पर्यो। महिला लास पल्टिए जसरी पल्टिने, पुरुषले मात्र मेहनत गर्न पर्ने, महिलाहरूले केही पनि नगर्ने, यस्ता यस्ती पनि थुप्रै छन्। त्यसैले गर्दाखेरि आफ्नो श्रीमानलाई पनि कसरी खुसी बनाउने, कसरी उनीहरूको मुड बनाउने यो विषयमा बोल्न पनि आवश्यक छ। त्यसैले यो भिडियो बनाउँदैछु, नराम्रो नसोच्नु होला। तपाईँहरू अब कस्तोले हेर्नुहुन्छ त्यो त थाहा छैन, तर थुप्रैले प्रश्न गर्नुहुन्छ, मैले श्रीमतीलाई जसरी फकाउँछु, जसरी माया गरेर उसलाई उत्तेजित बनाउँछु, त्यस्तै गरी उसले पनि मलाई गरिदिए हुन्थ्यो, उसले नि माया गरिदिए हुन्थ्यो, उसले नि केही मेहनत गरिदिए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेका हुन्छन्। र कतै कतै महिलाहरूले आफ्नो श्रीमानलाई खुसी दिनका लागि के गर्नु पर्ला यताउति कुरा नि आएका हुन्छन्। अरू खुसीहरू, खाना पकाएर खुवाउने खुसीहरू, घरमा उसको हेरचाह गर्ने, ख्याल राख्ने, ती खुसीहरू छँदैछन्। तर शारीरिक चाहनाका पनि धेरै खुसीहरू हुने गर्छन्। शारीरिक चाहना भएन भने त्यो सम्बन्ध एउटा खल्लो खल्लो पनि हुन्छ। त्यसैले गर्दा यो विषयमा बोल्न आवश्यक छ जस्तो पनि लागेको थियो। अब मेन कुरा गरौँ है त, धेरै कुरा नलम्बाइकन। खासमा के भने धेरैजसो पुरुषहरूले मात्रै महिलाहरूलाई सोधेको, माया गरेको, फोरपेले गरेको पाइन्छ। पुरुषले महिलालाई चुम्बन गर्छ, मसार्छ, मसाज गर्ला अथवा अरू थुप्रै कुराहरू गर्ला, तर महिलाहरू चाहिँ केही पनि नगरेको एकदमै यत्तिकै पल्टिने अनि त्यसको आनन्द लिइराख्ने, आफ्नो पार्टनरलाई कसो गर्दाखेरि खुसी होला भन्ने ती कुराहरू चाहिँ नसोध्ने। पुरुषले मात्रै महिलालाई खुसी बनाउन लागिरहेछ, त्यही माथि पुरुषहरूको छिटै स्खलित हुने, अनि त्यही माथि महिलालाई खुसी बनाउनु पनि छ, आफ्नो छिटो पनि स्खलित भइदिन्छ, अनि त्यसपछि मुड खराब हुन्छ। पुरुषहरूको मुड खराब हुने मेन कुरा भनेको चाहिँ आफ्नो पार्टनरले त्यति बेला साथ नदिँदाखेरि चाहिँ, आफ्नो पार्टनरले सेक्स गर्दै गरेको बेलामा, भोग लिँदै गरेको बेलामा यसो गरेर गर्नुहोस् भनेर भनिदिए पुरुषको मन अर्कै हुन्छ, अथवा यो पोजिसनमा गरौँ न भनेर भनिदिए पनि पुरुषलाई अझै खुसी लाग्छ, अथवा तपाईँलाई अर्को कुन तरिकाले मन परेको छ अथवा कस्तो कस्तो कुराहरू राम्रो लागेको छ त्यो कुरोको बारेमा पनि तपाईँहरूले व्याख्या गरिदिनु भयो भने त्यति बेला श्रीमान धेरै खुसी भएका हुन्छन्। एकदमै तपाईँहरू केही पनि नगर्ने, लास पल्टिए जसरी पल्टिने, श्रीमानले कार्यक्रम सघाउने अनि त्यसपछि यत्तिकै बस्ने भयो भने चाहिँ एउटा मुड खराब हुन्छ। र अर्को के हुन्छ भने जब श्रीमानले गर्छ त्यति बेला बहाना बनाउने, नाटक गर्ने, यस्तो नगरौँ उस्तो नगरौँ, दुख्यो भन्ने अथवा झिझिए जस्तो, इरिटेट भए जस्तो पनि धेरैले गरेको पाइन्छ। यस्तो गर्दा पनि श्रीमानको मुड खराब भएको हुन्छ। यसैले गर्दा पनि सम्बन्धहरू छुटिँदै जान्छ, खल्लो खल्लो हुँदै जान्छ, उनीहरू अन्ततिर नजर लाग्न थाल्छन्। त्यसपछि त हो एउटा झगडाहरू सुरु हुने। त्यसैले गर्दाखेरि आफ्नो श्रीमानलाई पनि सोध्ने गर्नुहोस्, तपाईँलाई कस्तो तरिकाले मनपर्छ, म के गरौँ, तपाईँको एकदम सही लाग्छ, राम्रो लाग्छ, तपाईँ यसरी गरेको राम्रो लाग्छ भनेर ती कुरा पनि भनिदिनुहोस्। अर्को कुरा हुन्छ इरोटिक आवाज निकाल्ने। आवाज कस्तो खालको निकाल्ने भन्ने कुरा नि आउला। सेक्स गर्दाखेरि निकालिने आवाजहरूको बारेमा नि भिडियो बनाएर राखेकी छु, तपाईँहरू यो च्यानलमा पनि हेर्न सक्नुहुन्छ, कामुक लेखक लैलै युट्युब च्यानलमा पनि हेर्नुहुन्छ। अनि जब तपाईँ सेक्स गर्दै हुनुहुन्छ कुनै आवाज एकदम इरिटेट लाग्ने, चिच्चाए जस्तो, मार्नै लाए जस्तो गरेर चिच्चाउने निकालिदिए पनि पुरुषहरूलाई रिस उठ्छ र आवाजै ननिकालिकन यत्तिकै चुप्प लाएर बसे पनि उनीहरूलाई रिस उठेको हुन्छ, मुड खराब भएको हुन्छ। त्यसैले गर्दा मायालु स्वरमा निकालिएका केही इरोटिक आवाजहरू कस्तो हुन्छन् तिनीहरू तपाईँहरूलाई बताउन पर्दैन। एकदम कोठाभन्दा बाहिर नजाने खालको, सुन्दाखेरि आनन्द लाग्ने, अझै उत्तेजित बनाउने खालका इरोटिक आवाजहरू हुन्छन्, ती आवाज बोल्न नि सक्नुहुन्छ। यदि त्यस्तो आवाज कसैको निकाल्ने बानी छैन भने आफ्नो पार्टनरलाई, आफ्नो को सेक्स पार्टनर हुनुहुन्छ उनीहरूलाई राम्रो भइरहेछ, ठिक छ, मजा आइरहेछ अथवा I love you जस्ता यी शब्दहरू प्रयोग गरेर उसलाई खुसी बनाउन सक्नुहुन्छ। विशेष गरी उसको नाम लिनुभयो भने अझै धेरै खुसी पनि हुने गर्छन्।
अब कुरा आउँछ अरू कसरी खुसी बनाउने कुरो आउँछ। अरू तपाईँहरू कोठामा कस्तो कोठामा गर्दै हुनुहुन्छ त्यो कोठालाई सफा राख्नुहोस्, आफू पनि सफा हुनुहोस्। सम्भोग गर्न गयो एकदमै पसिना गनाएको छ अथवा मैल छ भने त्यस्तोमा पनि मुड खराब हुन्छ। त्यसले गर्दा आफू पनि राम्ररी देखिनुहोस्, सफा देखिनुहोस्। केही पर्फ्युम हुन्छ भने त्यो छर्कने काम पनि गर्नुहोस्। अब अरू कुरा के के हुन्छ भन्ने जस्तो होला, मैले पोजहरूका बारेमा पनि बताइराखेँ। सधैँ एउटै पोजिसनमा गर्दाखेरि पनि इरिटेट लाग्न सक्छ, त्यसैले आज फरक पोजिसन गरौँ अथवा तपाईँलाई कस्तो खालको सही लाग्छ त्यही गरौँ भनेर पुरुषलाई पनि सोध्ने गर्नुहोस्। थुप्रै काम जिम्मेवारी थपिएका हुन्छन् अनि त्यो तनावमा आएर आफूले भोग लिन खोज्दाखेरि चाहिँ उसलाई दुःख दिए जस्तो, तनाव लिए जस्तो, ठुलै काम गर्न परे जस्तो यताउति पनि भइरहेको छ। ठुलै काम त हो नि यो भन्ने कुराहरू पनि आउन सक्ला। बिहे गरेर आफ्नो पार्टनरसँग आइसक्नुभयो, बिहे गरेर तपाईँ एउटा पार्टनरसँग आउनुहुन्छ, त्यो सम्बन्धमा शारीरिक चाहना हुनु एउटा नर्मल कुरा हो। धेरैले यहाँ धेरै कतै भेटिनुहुन्छ आफ्नो पार्टनरलाई सेक्स नै गर्न नदिने, यत्तिकै तडपाउने, बच्चा बच्ची भइहाल्यो अब किन गर्नु पर्यो भन्ने जस्ता बहाना बनाउने यताउति गरे पनि पाइन्छ। तर एउटा श्रीमान र श्रीमती भइसकेपछि उनीहरूले शारीरिक चाहना पनि पुरा गर्न आवश्यक छ। यदि केही समस्या छ, केही छ भने चाहिँ एकअर्कालाई बुझ्नुहोस्, के हो कुरो, त्यो तरिकाले अगाडि बढ्नुहोस्। होइन भने तपाईँ ठिक हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, सबै कुराहरू ठिक छ भने पनि अरूलाई मतलब गर्ने, आफ्नो श्रीमानलाई मतलब नगर्ने अथवा अरू श्रीमतीलाई मतलब गर्ने, आफ्नो श्रीमतीलाई मतलब नगर्ने गरेर टाढा टाढा नबनाउनुहोस्। बुढेसकालमा चाहिने श्रीमान श्रीमती नै हो, एकअर्कालाई एकदमै माया गर्नुहोस्। कहिले जबरजस्ती गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, शारीरिक चाहना पुरा गर्नुपर्छ भन्नेमा जबरजस्ती गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर एकअर्काको कुराहरू बुझेर एउटा आनन्द उठाउन चाहिँ सक्नुहुन्छ। यस्तो गर्दा एउटा जीवनशैली पनि राम्रो हुन्छ, तपाईँको हेल्थ पनि राम्रो हुन्छ अनि श्रीमानको मुड पनि ठिक हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सम्भोग गर्दाखेरि चाहिँ श्रीमानलाई खुसी बनाउनका लागि इरोटिक आवाज निकाल्नुहोस्, पोज परिवर्तन गर्नुहोस्, आफ्नो पार्टनरको नाम लिने गर्नुहोस् अथवा उसलाई कस्तो सही लाग्छ त्यही अनुसारले पुरा गर्ने गर्नुहोस्। एक दिन श्रीमानको पुरा गर्नुहोस्, एक दिन श्रीमतीको पुरा गर्नुहोस्, यसरी जीवनलाई अगाडि बढाउनुहोस् भनेर भन्न चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।